अङ्ग्रेजी पढ्न पर्ने, अलिअलि अङ्ग्रेजी यसो जान्यो भने त राम्रै हो भने। What is के भन्छ यो? धन्न बुढी, म त अमेरिकामा नजन्मेर राम्रै भएछ नि। अमेरिकामा जन्मे भए त लास्ट टेन्सन हुन्थ्यो नि। इङ्ग्लिस हुन त खत्तमै रहेछ नि, बुझ्दै बुझिँदैन।
किन नि, जन्मेको भए के हुन्थ्यो?
ल अब मलाई इङ्ग्लिस बोल्न फिट्टी आउँदैन। त्यहाँ त बच्चाहरू भर्खर जन्मिनासाथ रुँदै मम्मी गर्छन् रे, अनि तिनीहरूको अगाडि मेरो बेइज्जत हुँदैन?
अमेरिकामा झन् जन्मेको भए यहाँको जस्तो नाकाबन्दी त भोग्नु पर्ने थिएन नि।
खाना पाकेन भने?
भात चाहिँ पाको, अब तरकारी पाक्न बाँकी छ।
ए ल ल, बरु सुन, त्यो तरकारीमा चाहिँ जिरा सिरा नपड्काउने, मलाई मन पर्दैन क्या।
उसो भए लसुन पड्काउँ त?
छी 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 छी, त्यसको त कुरै नगर, त्यो लसुन त मलाई मन नै पर्दैन।
अनि ज्वानो नि?
ए ज्वानो पड्काउने, म सुत्केरी हो, त्यो ज्वानो स्वानो पड्काउनु पर्दैन।
मेथी पड्काउँ त?
अँ त्यो नि पर्दैन।
त्यसो भए तिम्रो गाला पड्काउँ त? के को अँ भनिराखेको, माथि तरकारी डढिसक्यो, म गएँ।
ल ल जाऊ जाऊ जाऊ, तरकारी डढ्यो। आजको ताजा खबर, दुईजना केटीको एउटा लभर। अचम्म छ।
आजको पत्रिकामा के लेखेको रहेछ?
ए, के हुनु नि, यी हेर न, यी देख्यौ के रहेछ, पढ्न आउनु पऱ्यो नि। यी चित्र हेर, यी को हो हिरोइन? अब यिनले लेखेको छ नि, म देखेन। अब नाकाबन्दीले गर्दा के के भयो अरे, दुःख पायो अरे मान्छेले, अनि खाद्यान्नमा मिसावट गर्नेलाई कारवाही गर्ने रे। ठिक गरेछ, त्यो खाद्यान्नमा मिसावट गर्नेलाई त कारवाही गर्नै पर्छ।
त्यसो भए त आज मैले तरकारीमा सबै थोक मिसाएँ त, लसुन, प्याज, आलु, टमाटर सबै थोक मिसाएर पकाइदिएँ। त्यसो भए मलाई आज कारबाही हुन्छ त?